पालिकाहरूमा चाहिँ तिनीहरूलाई कहाँ रेफर गरेर पठाउने, तिनीहरू चाहिँ त्यतिखेरसम्मको व्यवस्थापन चाहिँ।
के अवस्था आयो, पेट्रोलमा जान्छौँ हामी पेट्रोल भर्नु, तर त्यहाँ पेट्रोल सकेपछि त्यसलाई पेट्रोल नपाएपछि अर्को दोकानमा गएर 300सम्म लिटर किनेर किन्नुपर्ने अवस्था देखिन्छ। त्यसलाई अनुगमन गरियोस् र त्यस्तो सर्वसाधारणसँग ठग्ने कार्य नगरोस् भन्ने म विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
सबै सरस्वती आयो। राष्ट्रिय कार्ययोजना चल्दैछ होइन, यो पनि सकिन आँट्यो। यो राष्ट्रिय मानवाधिकार आयोगको पाँचौँ राष्ट्रिय कार्ययोजना यो कार्यान्वयनको चरणमा पनि भइराखेको हुँदाखेरि अब जिल्लाको यसको संयोजन गर्ने हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले नै गर्ने हुँदाखेरि एकपटक हाम्रा यहाँका कार्यालयहरू स्थानीय सरकारहरूलाई फेरि अहिले स्थानीय सरकारहरूले एकदम ठुलो पनि हुनुहुन्छ, फेरि यो रेगुलराइज गर्ने नियमन गर्नको लागि त जिल्ला समन्वय समिति, तर यसको अगुवाई चाहिँ अहिलेसम्म हाम्रो व्यवस्थाको हिसाबले, नीतिको हिसाबले, अहिले हाम्रो प्रचलनको हिसाबले अर्को विधि अधिकार भएका कारणले मैले हिजो धरानको मेयर साहबले त्यो वडा अध्यक्षले धेरै गफ गरेर फुटानी गर्दाखेरि मैले बजेट दिनँ भने त्यसले बजेट कहाँ बनाउँछ भने लिभिङ टुगेदरका विषयहरू, यी सन्दर्भहरूले पनि यो समस्या बढ्दै जान सक्छ। त्यस कारणले यी सन्दर्भहरूलाई पनि हामीले अलिकति स्थानीय सरकारहरू मार्फत, त्यहाँको मेलमिलाप समितिहरू मार्फत, न्यायिक समितिहरू मार्फत यसलाई अलि चासोको विषय बनाउँ, हेरौँ। र यो स्थिति अहिले हामीले रिपोर्टिङ गरेको यो रिपोर्ट चाहिँ यी नागरिकहरू कहाँ छन् भन्ने कुराको फलोअप एउटा स्टडी पनि हामीले गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अब यो राज्यले जिम्मा लिएको छ अथवा राज्यले दिलाएको छ भन्ने कुरा पनि यो अब कति सेफ हाउस छन्, कति अब बालबालिकाहरूलाई सुधार गृहहरू छन्, संरक्षण गृहहरू छन्, त्यहाँ पुगेको छ कि भन्ने कुराको एउटा फलोअप स्टडी पनि आओस् भन्ने कुरा आग्रह राख्दै हस्, धन्यवाद।
मलाई लाग्छ मानवाधिकार आयोगले चाहिँ त्यो निकायहरूलाई, स्थानीय निकायहरूलाई बोलायो भने अझ प्रभावकारी होला। यहाँ एउटा मैले त्यति मात्रै भन्न चाहेँ।
यसैमा अब त्यो छ भने त्यो बारेमा पनि अब सुझाव सङ्कलन लिने हो कि एउटा कुरा। अर्को चाहिँ आयोगले नै अघि सरले भन्नुभयो, अघि सर भन्नुभयो, तर ESR right र सिडोको सवालमा दिएको रिकमेन्डेसनहरूलाई चाहिँ स्थानीय सरकारसँग त्यो कुरा नै पुगेछ कि छैन, त्यो पुगेको छ भने त्यसले कसरी कार्यान्वयन भइरहेछ भन्ने कुराको पाटो चाहिँ हेर्नुपर्ने अवस्था छ। किनभने उहाँहरूलाई सिडोको रिकमेन्डेसन के हो भन्ने कुरा पनि अहिले धेरै थाहा नभइरहेको अवस्था छ। अर्को ESR राइटको त उहाँहरूले त्यति धेरै व्यापक रूपमा त्यसको पनि गरेको अवस्था छैन। भनेपछि अन्तर्राष्ट्रिय कन्भेन्सनहरूलाई सँग चाहिँ के अरे सिग्नेचर गरिसकेको अवस्थामा अर्को युपिआरको कुरालाई हेर्दाखेरि हामी चाहिँ युपिआरको रिपोर्ट प्रस्तुत गर्छौँ, छलफल पनि गर्छौँ। ओरेकले के अरे महिलाको दृष्टिकोणबाट गर्छ भने इन्सेकले ओभरअल मानवाधिकारको छ, जोइन्टली पनि गरेका छौँ। त्यसपछि सरकारी पक्षबाट पनि भइरहेको छ, त्यो रिपोर्ट पनि हामी पठाउँछौँ। तर स्थानीय सरकारमा त्यो कुराहरू चाहिँ रिफ्लेक्स भएको छ कि छैन, त्यसले केही पुगेको छ कि छैन भन्ने कुराको हेर्ने पाटो चाहिँ आयोगले त्यो पनि हेरिदिनु पर्ने हुन्छ जस्तो लाग्छ। किनभने हामीले के अरे दिगो विकासको लक्ष्यमा के के छ, त्यसले के कुरा समेटेको छ भन्ने कुराहरूको इन्फर्मेसनको पाटोमा हामी सामुदायिक लेभलमा गरिरहेका छौँ। ESR राइटभित्र चाहिँ के के कुराहरू छ, त्यसपछि सिडोले चाहिँ के के कुराहरूलाई अहिले रिकमेन्डेसन गरेको छ नेपाल सरकारले, त्यो गर्नुपर्छ भनेर चाहिँ सिडोले के के गरेको छ भन्ने कुरा हामीले सूचना सम्प्रेषणको पाटो चाहिँ समुदाय लेभलमा गरेका छौँ। तर स्थानीय सरकारले चाहिँ त्यसलाई कसरी कार्यान्वयन गर्ने पाटोलाई चाहिँ यहाँ सबै सरकारवाला भएको कारणले गर्दा सिडिओ साहब आफै पनि हुनुहुन्छ, मानवाधिकार आयोग भन्छ, त्यो भएकोले यसलाई कसरी चाहिँ कार्यान्वयन प्रक्रियामा लाने भन्ने कुरालाई चाहिँ यसो प्लानिङ बनाएर हेर्नुपर्छ होला।
त्यसको लागि चाहिँ बरु कार्यक्रम गर्ने हो भने बरु लजिस्टिकको म्यानेजमेन्टको पाटो ओरेकले लिन्छ, इनिसिएसन चाहिँ सिडिओ साहबले लिइदिनु भयो भने हामी त्यो कार्यक्रम पनि गर्नलाई चाहिँ सक्छौँ। किनभने हामीले सबै पालिकालाई बोलाउँदाखेरि जति प्रभावकारी हुँदैन त्यति चाहिँ सरकारी संयन्त्रबाट हुँदाखेरि एकदमै प्रभावकारी हुन्छ। बरु टेक्निकल पाटोमा रिकमेन्डेसन के के छ भन्ने कुराहरू चाहिँ बरु हामी टेक्निकल पाटो पनि सपोर्ट गरौँला, तर त्यसलाई चाहिँ कसरी रिफ्लेक्ट गर्ने भन्ने कुरालाई चाहिँ विचार गर्नुपर्छ होला। आयोगले पनि त्यो कुरालाई चाहिँ सुनसरीमा अलिक बढी ध्यान दिनुपर्छ होला जस्तो चाहिँ लागेछ, किनभने धेरै अरू जिल्लामा मात्रै कुदेर सुनसरी नजिक भएर छुट्या हो कि भन्ने पनि हामीलाई लाग्यो भने चाहिँ। हस्, thank you.
Bhokra गाउँपालिका वडा नम्बर 5 मा एउटा घटना अशोक 24 गते जिल्ला प्रहरीमा भएको थियो। मोहम्मद हकिमको आफ्नो हत्या फाँसी लट्केको थियो। अरू सबै मानव अधिकारजीहरूलाई सबैलाई नमस्कार। अब प्रहरी प्रशासनको सङ्घ यताउता हुन्छ भने जान बचाउन हामीहरू जान्छौँ सबै थानाभित्र। थानामा यस्तो घटना भयो, आफ्नो ज्यान आफ्नो हत्या गरियो, त्यहाँ प्रहरी प्रशासनको त अलिकति कमी कमजोरी भयो। नभए उहाँ सिन्डिकेट राखेको भए 24 घन्टा मान्छेको निगरानी गर्ने, पहरदारी रहने, यताउता गर्ने, फाँसी लट्काउने झुन्ड बेलामा छोडाउन थियो, जान बच्न थियो। तर यस्तो घटना भइसक्यो। हाम्रो सबैलाई भनेको थियो तपाईँलाई अब के गर्नु, अब कमाउने एउटा केटा थियो, अब त्यो खतम भइसक्यो। तपाईँलाई क्षतिपूर्ति हामी दिन्छु, 10 लाख रुपियाँ सरकारसँग उपलब्ध गराइदिन्छु। हाम्रो अरू यहाँको हरिनगरा गाउँपालिकाको गफार बाबुलाई भनेको 50,000 रुपियाँ दिन्छु। हाम्रो कोशी गाउँपालिकाको ऐजुब अन्सारीलाई भनेको थियो 50,000 रुपियाँ दिन्छु। हाम्रो इनरवा नगरपालिकाको राजन बाबुलाई भनेको थियो हामी पनि 50,000 दिन्छौँ। हाम्रो गाउँपालिका भोखराको तखनी त्यतिखेर पुनम देवी थियो, महेन्द्र यादव त झुम्कामा थियो बेचारा, भनेको 2 लाख रुपियाँ हाम्रो वार्डमा भएको छ, हाम्रो गाउँपालिकामा भएको छ, हामी 2 लाख दिन्छौँ। तर यिनीहरू त अहिलेसम्म हाम्रो मन्त्रीजी 1 नम्बर प्रदेशको ज्ञान बाबु भनेको थियो 2 लाख रुपियाँ हामी घर बनाउनु दिन्छु, सबै दरवाजामा गएको थियो सर। अनि एउटा छोरो कमाउने थियो, गइसक्यो, कतैबाट हाम्रो आशा आएको छैन। गफार बाबुलाई हरिनगरा गाउँपालिकाको त्यो त दियो, 50 किलो चामल पनि दियो, 10,000 रुपियाँ पनि दियो, फेरि 50,000 रुपियाँ उपलब्ध गरेको त्यो त दियो। यताको मान्छे सबै अहिलेसम्म दौडाउँदैछ, अहिलेसम्म दिएको छैन। अब त्यही छ, बन्दी छ। अब यस्तो यस्तो घटना पनि भइराखेको छ। योहरूलाई तपाईँहरू सबैलाई सक्सेस गर्नुहोस्। हाम्रो जुन छ भने 5 लाख 10 लाख भनेको थियो, 5 लाख रुपियाँ मात्रै दिएको छ, भन्दैछ 5 लाख हुन्छ दिन्छु, त्यो पनि भएको छैन। सबै माधवजीहरूलाई सबैलाई हामी सङ्घ साथीलाई सबैलाई नमस्कार।
धन्यवाद। सवाल नभए भएन भन्ने कुरा उहाँहरूलाई नै थाहा छ। अरू बाँकी रहेको सवालहरू जुन अनुगमन कुरा छ, रिपोर्टिङ कुरा छ, राष्ट्रिय मानवाधिकार आयोग कोसरा सर हुँदाखेरि यो जिल्लाको एकदम सघन रूपमा अनुगमन पनि हुने, यहाँ शिक्षा, स्वास्थ्य, खाद्य र आवास सम्बन्धीको सवालहरू समाचारमा आएको विषयलाई पनि नोटिसमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको थियो। प्रधानाध्यापकदेखि लिएर शिक्षा अधिकारीसम्मलाई स्पष्टीकरण लिने काम र त्यो काम गर्नका लागि चाहिँ निर्देशन दिएको कुराहरू पनि थियो। तर अहिले चाहिँ आयोगले यो जिल्लामा अलिकति चाहिँ कम चासो दिएको हो कि भन्ने कुरा चाहिँ आएको छ। यस विषयमा पनि आफ्नो कुरा राखिदिनका लागि र आयोग, अधिकारकर्मी र सरकार तिनटैसँगको गैर सरकारी संस्थाहरू, आयोग र सरकार, आयोग आफै पनि सरकारसँगै निकट भए पनि संवैधानिक निकाय हो। त्यस कारणले गर्दाखेरि तिनटैलाई समन्वय गरेर लान सक्ने योजना के छ, यस विषयमा संक्षिप्त आफ्नो कुरा राखिदिनका लागि गीता वा हाम्रो
छन्, उठिसकेका छन् मानवाधिकारका विषयको सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले पनि अनुगमन, अनुसन्धान र तत्तत् निकायहरूलाई पत्रचार गर्ने, चिठी लेख्ने, बेला बेलामा सोधपुछ गर्ने। अब कति अघि सरले भन्नुभयो कोइराला सरहरू हुँदै गर्दा स्पष्टीकरण बयानहरू पनि लेख्ने हुन्थ्यो। आयोगको कार्यविधि अनुगमन अनुसन्धान हुन्थ्यो। कोइराला सरले अत्याधिक धेरै राम्रो काम गर्नुभएको छ, अनुगमनका पाटा धेरै नै राम्रो काम गर्नुभएको छ, तर अनुसन्धानको पाटो चाहिँ अलिकति धेरै पनि अलिकति पछाडि परेको अवस्था थियो। पछिल्लो सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन मात्र अत्याधिक धेरै भयो, अनुसन्धानलाई पनि जोड दिनुपर्छ भनेर पछिल्लो सन्दर्भमा 4-5 वर्ष यता अनुसन्धानका विषयवस्तु पनि हामीले फाइललाई अगाडि बढाएका छौँ र यो विषयमा अलिकति यो चाहिँ अनुगमनका विषयवस्तुहरूमा अलिकति कम भएको होला। अर्को कुरो राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 1 कार्यालयमा 2 जना अफिसर छौँ। हाम्रो हेर्नुपर्ने जिल्ला स्थानीय तह 103-4 वटा छन्, खोटाङले 3टा जिल्ला हेर्छ भनेपछि हामीमा 2 जना अफिसर यहीँ छौँ, हामी कुदिरहेको छौँ होइन। कति भ्याउने त्यो यो सन्दर्भमा चाहिँ आयोगको कर्मचारीको अत्याधिक धेरै कम छ। यो सन्दर्भमा पनि थोरै मैले जानकारी गराएँ र हामी पनि बेला बेलामा गर्दै गर्दा अब म यहाँहरूलाई जानकारी पनि गराउँछु। जुन राष्ट्रिय कार्ययोजनाको अघि कुरो गर्दै गर्दाखेरि होइन, यहाँहरूले सिडिओ साहेबलाई अरूलाई पनि जिम्मेवार भन्दै हुन्थ्यो। अहिले पछिल्लो सन्दर्भमा सिडिओ साहेबको जिम्मेवारी कति पनि छैन। पाँचौँ राष्ट्रिय कार्ययोजनामा सिडिओ साहेबको जिम्मेवारी कति नै दिएको छैन होइन। अब यो सुरु भएको छ, अहिले धेरै भएको छैन, सकिन आँटेको छैन। भर्खर भर्खर यो आर्थिक वर्ष यो असार साउनमा 2 वर्ष पुरा हुन्छ। एक एक वर्षसम्म त राष्ट्रिय मानव अधिकार आयोगलाई पनि त्यति बारेमा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदबाट होइन पछिल्लो सन्दर्भ सकिँदै सकिँदै गर्दा मात्र जिम्मेवारी आएको थियो। र त्यस पछाडि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार राष्ट्रिय कार्ययोजनाको सन्दर्भमा प्रत्येक स्थानीय तहमा प्रत्येक जिल्ला समन्वय समितिमा पत्रचार गरेर तपाईँहरूले के गरिरहनु भएको छ त, तपाईँहरूको कार्ययोजना हो, राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन मात्र गर्ने हो, तपाईँहरूले गर्नुपर्छ भनेर हामीले कति ठाउँमा पत्रचार गरेका छौँ। आज पनि संयोगवश हामी जहाँ जहाँ के अरे अनुगमन अथवा अनुसन्धानको सन्दर्भमा हिँड्दै गर्दा र आज पनि हामी इटहरी नगरपालिकामा पुग्यौँ। प्रमुख प्रशासक अधिकृत र मेयर साहेबलाई राष्ट्रिय कार्ययोजनाको तत्काल तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नु, तपाईँहरूले गरेकै कामका विषयवस्तु छन्, कार्यान्वयन गर्नु, त्यसलाई यसलाई अगाडि बढाउनु, समिति गठन गर्नु भनेर राष्ट्रिय मानव अधिकार आयोगले हामीले जानकारी गराएका पनि छौँ, धेरैमा पत्रचार गरेका छौँ। कति सन्दर्भमा चाहिँ के छ भने जिल्लाको कति सन्दर्भमा चाहिँ उहाँहरूले त्यो वेबसाइट हेर्ने पनि परिपाटी छैन, कति विषयवस्तु थाहा पनि छैन। अघि सरले भन्दै गर्नुभयो आर्थिक पनि हामीसँग छैन भन्दा यत्रो आर्थिक त उहाँहरूलाई केही गर्नै पर्दैन। एउटा मिटिङ अथवा एउटा बैठक, एउटा कार्ययोजनाको बैठकमा राष्ट्रिय मानव अधिकार कार्ययोजनाको पनि समिति गठन गरियो र प्रत्येक स्थानीय तहले बजेट बनाउँदै गर्दाखेरि यहाँनिर त्यो कार्ययोजनालाई जोडिदियो भने सजिलो हुन्थ्यो। त्यो चाहिँ अलिक ज्ञानको ल्याक पनि भएको हो। र हामीले पछिल्लो सन्दर्भमा के छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्ययोजना हो र स्थानीय निकायलाई चाहिँ सङ्घीय होइन मन्त्रालयद्वारा चाहिँ अब जानुपर्छ, त्यसलाई निर्देशनबाट बरु पत्रचार नै गर्नुपर्छ भन्ने विषयमा पनि हाम्रो छलफल भएको छ। बरु त्यताबाट आयो भने उहाँले छिटो काम गर्नुहुन्छ भन्ने सन्दर्भमा। अन्य विषयवस्तुहरूको सन्दर्भमा राष्ट्रिय मानव अधिकार आयोगले त कतिखेर मानव अधिकार उल्लङ्घनका विषयवस्तुहरूको सन्दर्भमा एउटा सानो फोनको माध्यमद्वारा अब मानव अधिकार आयोगले अनुगमन गर्ने अनुसन्धान अनुगमनको सन्दर्भमा अनुगमन तत्काल कति विषयवस्तुहरूमा एउटा फोनको सन्दर्भमा के का सन्दर्भमा पनि धेरै काम भएको छ। एउटा सानो घटना बताउँछु, योभन्दा 10 दिन पहिलेको कुरो। एकजना व्यक्तिको चाहिँ नागरिकता पनि बनेन, जन्मदर्ता पनि बनेन, धेरै चिज विषयवस्तु चाहिँ नबन्दै गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोग हाम्रो अफिसमा आउनुभयो। मैले एक कल फोन गरेँ, उहाँ चाहिँ त्यो पञ्जिका अधिकारीलाई, उहाँलाई कति चिज थाहा रहन्छ, थाहा नहुँदै गर्दा कानुनमा यो व्यवस्था छ, यति यो व्यवस्था छ, तपाईँले तत्काल गरिदिनु भनिसकेपछि उहाँले 4-5 दिनमा मलाई 2-3 चोटि मेरो नागरिकता पनि भनौँ, बच्चा बच्चीको जन्मदर्ता पनि भनौँ, के भनौँ, अलिकति थोरै विषयवस्तु चाहिँ अलिकति हामीसँग हेर्ने अथवा गर्ने कर्मचारीहरूको पनि छैन। र अन्य विषयवस्तुहरूमा अघि स्वास्थ्यको विषयवस्तु आएको थियो, यो वस्तु तत्त निकायले, सिडिओ कार्यालयदेखि लिएर जुन स्थानीय निकायहरूले पनि अनुगमन गर्ने छ, गर्ने हेर्ने जानुपर्छ। र यिनै विषयवस्तुमा हामीले पनि छलफल गर्दै गर्दाखेरि कतिजना विभागसँग छलफल गर्दै गर्दा यो जुन स्वास्थ्य बिमाको विषयवस्तुमा पनि छलफल यस्तो हुँदै गर्दाखेरि के चाहिँ भन्नुहुन्थ्यो भने उहाँहरूले स्वास्थ्य बिमा गरिन्छ गराइन्छ, एउटा व्यक्तिहरूले जुन अघि रिफरको कुरा आएको थियो, एक ठाउँमा रिफर गरेर एक ठाउँबाट गर्नुहुन्छ, फेरि अर्को ठाउँमा तत्काल हुन्छ, अत्याधिक धेरै दुरुपयोग भएको छ, दबाईहरूको धेरैको दुरुपयोग भएको छ र त्यो भएर हामीले टाइट गरेका हौँ। तर जुन रिफर गर्ने सन्दर्भमा एउटा हस्पिटल अर्को गर्ने सन्दर्भमा 6 महिनामा एउटा प्राथमिक सेवा केन्द्र राख्न पाइन्छ, त्यस पछाडि फेरि 6 महिनामा अर्को त्यहाँनिर मिलेन, समस्या भयो, अप्ठ्यारो भयो भने अर्कोमा पनि गर्न सकिन्छ, त्यो सेवा केन्द्र गर्न सकिन्छ भनेर उहाँहरूसँग हाम्रो होइन विराटनगरमा पनि कति यही विषयमा पनि धेरै विषय छलफल भएको छ। औषधिको सन्दर्भमा चाहिँ अत्याधिक धेरै दुरुपयोग भएको कारणले गर्दाखेरि एउटा व्यक्तिले अर्को व्यक्तिले दुरुपयोग गरिदिने, अनि पछिल्लो सन्दर्भमा चाहिँ के छ भने समस्या पनि के छ भने होइन अब स्वास्थ्य बिमा छँदै त छ नि भने 5-7 दिन 5-7 दिनमा गएर यो चेक जाँच गर्ने अत्याधिक यो हामीलाई भार पनि परेको छ, केही भएको छैन, मेरो स्वास्थ्य बिमा छँदैछ नि, 1-1.5 लाखको त छँदैछ नि, मेरो त पैसै सकिएको छैन, मैले अहिले तत्काल गएर चेक गर्नुपर्छ भन्ने मान्यता यो मानसिकता बसेर पनि समस्या भएको भन्ने उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। अन्य समग्र विषयवस्तु त आयोगले काम गरिरहेको छ। अघि अर्को युपिआरको विषयवस्तुहरूको सन्दर्भमा पनि के छ भने यो पनि धेरै व्यक्तिहरूलाई चाहिँ थाहा छैन। जस्तो हामीलाई स्थानीय निकायको व्यक्तिहरूलाई, स्थानीय सरकारलाई र सङ्घीय सरकार समग्रलाई पनि कति चिज विषयवस्तुमा हामीले सानो गर्दै गरेको कामको पनि संयुक्त राष्ट्र युएन सहित पुग्छ है, त्यहाँ पुग्छ, हाम्रा विषयवस्तुहरू उठ्छन्, हामीले सही किसिमले काम गर्नुपर्छ भन्ने चाहिँ ज्ञानको अभाव भएको कारणले गर्दाखेरि पनि अलिकति समस्या परेको हो। र राष्ट्रिय मानव अधिकार आयोग पनि होइन, आयोग सरकारलाई सिफारिस गर्ने हो, तर सरकारले कति विषयवस्तुहरूमा कार्यान्वयन नगरेको अवस्था छ। यी सन्दर्भमा त सिम्पल साधारण विषयवस्तुहरू क्षतिपूर्तिका सन्दर्भमा त कति धेरै होइन राज्यले पनि कार्यान्वयन गर्दै गर्दा छ भने अति विभागीय कारबाहीको सन्दर्भमा अन्य विषयवस्तुहरूमा त गर्न सकेको छैन। धेरै विषयवस्तु चाहिँ अहिले पछिल्लो सन्दर्भमा राष्ट्रिय कार्य योजनाको सन्दर्भमा चाहिँ अर्को म यहाँहरूलाई अर्को जानकारी गराउन चाहेँ। स्थानीय निकायमा अध्यक्ष अथवा प्रमुखको संयोजकतामा समिति गठन हुन्छ, तर उहाँहरूलाई कति चिज विषयवस्तु थाहा पनि छैन, जानकारी पनि छैन र उहाँहरूले कार्यान्वयन पनि गर्नुहुन्न। बरु योभन्दा 2 वर्ष पहिले चौथो कार्य योजनासम्म हुँदै गर्दा सिडिओ साहेबको अध्यक्षतामा समिति गठन हुन्थ्यो र उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने प्रत्येक कति 3 महिनामा अथवा 6 महिनामा कहिलेकाहीँ आयोगले गर्दै गर्दा पनि जिल्लाभरि बोलाएर कार्ययोजनाको के भएको छ त भनेर बैठक गरेर र अलिकति उनीहरूलाई तातो लाउने काम हुन्थ्यो भने पछिल्लो सन्दर्भमा जिल्लामा चाहिँ जिल्ला समन्वय समितिको प्रमुखको अध्यक्षतामा यो राष्ट्रिय कार्ययोजना समिति गठन गर्ने भनेको छ। सिडिओ साहबलाई पनि त्यसको सदस्य बनाएको छ। जिल्ला समन्वय समितिलाई हामीले किन तपाईँहरूले चाहिँ यो गर्नु भएन भन्दा हामीलाई त टेर्दै टेर्दैनन् स्थानीय सरकारले, स्थानीय सरकारका मेयर उपमेयरले त हामीले बोलाउँदा आउँदैनन् पनि, हामीलाई टेर्दै टेर्दैन, हामीले त्यही भएर गर्न नसकेको भन्ने उहाँहरूको भनाइ छ। अनि अन्य विषयवस्तु कति चिजहरू अहिले यहाँ सिडिओ साहब हुनुहुन्छ, कति सन्दर्भमा हामी धेरै विषयवस्तुमा छलफल गर्दैन, उहाँसँग त मेरो छलफल भएको छैन। स्थानीय सरकारले हामीलाई टेरेर, हामी माथिल्लो निकायका व्यक्ति हौँ, हामी उहाँभन्दा मर्यादाको क्रममा माथि हुन्छौँ, हामीले बोलाएको बैठकमा पनि कति बैठकमा उहाँहरू आउनुहुन्न भन्ने सिडिओ साहेबहरूको धेरै ठाउँको गुनासो छ। हामीले कति बोलाउँछौँ, छलफल गर्छौँ विपदको अथवा के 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 मिटिङहरूको सन्दर्भमा उहाँहरू के भन्छ भने हामी कहाँ सिडिओले बोलाएको मिटिङमा जाने र हामी त मर्यादा गरेर माथि हौँ, हामी जान्नौँ भन्ने उहाँहरूको गुनासो पनि छ भन्ने हाम्रैसँग धेरै आएका गुनासोहरू छन्। यति हुँदा गर्दा पनि हामी तत्त जो जो निकाय छौँ र अनुगमन गर्ने, अनुसन्धान गर्ने, खबरदारी गर्ने सन्दर्भमा चाहिँ हामी पनि जानुपर्छ, हेर्नुपर्छ। अघि यहाँनिर दबाईहरूका विषयवस्तुहरू कति चिजहरू आइरहेछन्, कति चाहिँ के चिज छ भने हामी कुनै व्यक्तिले पनि अथवा स्थानीय निकायले अथवा हामीले पनि अनुगमन नगरेको र त्यहाँ गएर छलफल नगरेको कारणले गर्दाखेरि कति ठाउँमा सरकारले दिएका दबाईहरू पनि होइन अब कोही एकाएक कर्मचारीले चाहिँ फटाइ गरेको कारणले बेचेको अवस्था पनि हामीले स्वास्थ्यको अवस्था अनुगमन गर्दै गर्दा भेटेका छौँ। यी चाहिँ अब सबै तपाईँ हामीले होइन खबरदारी गर्नुपर्ने अवस्था छ। यो निकायले गरेन, त्यसले गरेन भन्दै गर्दा पनि हामी सबै निकायले यो हामी यो उसमा छौँ भने होइन तत्त निकायले सबैले आफ्नो क्षेत्रबाट जे जे गर्न सकिन्छ अथवा त्यसलाई राम्रो बनाउन, देशलाई सुधार गर्न, अघि रमेश सरले भन्नु त एउटा व्यक्तिले खान नपाउनु, एउटा व्यक्तिले अन्याय पर्नु भनेको त सबैभन्दा ठुलो उसको अधिकार हनन हो। त्यो सबै निकायले तत्त निकायले गर्नुपर्ने अवस्था छ। र राष्ट्रिय मानव अधिकारले जुन निकाय जुन क्षेत्रमा जहाँ जहाँ जोसँग जसरी कोर्डिनेसन सहकार्य समन्वय गर्ने सन्दर्भमा पनि हामीले गर्छौँ। हामीले हिजो पनि गरेका थियौँ, आज पनि र भोलि पनि गर्नेछौँ। र अहिले पछिल्लो सन्दर्भमा अनुगमनका कार्यक्रमको सन्दर्भमा चाहिँ अब आयोगकोले नै अहिले अब चाहिँ के छ भने अनुसन्धानलाई धेरै उ गर्ने होइन, ध्यान दिने, जोड दिने भनेको छ। त्यति बेला सन्दर्भमा अर्को पनि मैले जानकारी कोसरा सरको सन्दर्भमा हुँदाखेरि होइन जुन आयोगको बजेट पनि दुई किसिमको थियो, अन्य निकायहरू बाहिर युएन अन्तर्गतका निकायहरूबाट पनि आउँथ्यो भने अहिले चाहिँ प्रदेश कार्यालयहरूमा नेपाल सरकारको सीमित बजेटहरू आउँछ। किन भन्दा अहिले सबै स्थानीय निकायहरू भएको छन्, स्थानीय सरकार छन्, यीले प्रमोसनको काम चाहिँ अलिक कम भएको होला मलाई लाग्छ। हवस्, धन्यवाद।
सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सक्छ सक्दैन भन्ने विषयमा इन्सेकले अभिमुखीकरण अभियानमुखी कार्यक्रम मात्रै गर्छ। यो रिपोर्टिङ, अनुगमन र तथ्याङ्क काम अनि युपिआरको गैर सरकारी संस्थाहरूको तर्फबाट जाँदाखेरि त्यहाँ चाहिँ यो मानवाधिकारको देशभरिका संस्थाहरूबाट प्रतिनिधित्व गर्ने गरी प्रतिवेदनहरू पेश गर्छ। यसले चाहिँ खालि राज्यले के गर्दैछ भनेर हेर्ने, रिपोर्टिङ गर्ने, अनुगमन गर्ने काम। आयोगलाई त त्यो अधिकार पनि छ निर्देशन दिने काम, तर इन्सेकले निर्देशन पनि गर्दैन, घचघचाउने कामसम्म हो, बोल्ने काम, दबाब दिने काम मात्रै गर्छ। अर्को कुरा यहाँ चाहिँ उठेका सवालहरू जुन चाहिँ गैर सरकारी संस्थाहरूको कार्यक्रमहरूमा अब समन्वय गरेर जान सकिन्छ कि भन्ने कुरामा, त्यसमा चाहिँ इन्सेक चाहिँ बजेट पाएको सबै काममा समन्वय गर्नका लागि तयार रहेको छ र देशभरिमा सञ्जाल भए पनि इन्सेक प्रतिनिधिहरूको यहाँ त बजेट कुरा म पालिकाहरूमा जाँदाखेरि अधिकृतहरू त्यत्रो तलब खानुहुन्छ, त्यही पनि तलबै भएन भन्नुहुन्छ। तर इन्सेकले एउटा जिल्ला प्रतिनिधिहरूलाई 6,500 रुपियाँ तलब दिएर काम गराएको स्थिति छ। मलाई आफ्नो पारिश्रमिक भन्न लाज लाग्दैन, किनभने उसले चाहिँ आफ्नो यो जिल्लाभरिको 124वटा वडा 12वटा पालिकालाई हेर्नका लागि राखेको प्रतिनिधिको तलब पारिश्रमिक भनेको 6,000 रुपियाँ दिन्छ। अब त्यो भनेको अन्य काम पनि गर्ने र रिपोर्टिङ गरिदिने काम गर्छ, त्यति मात्रै हो। अब यहाँ जुन बिमाको कुरा आएको छ, बिमाको विषयमा आयोगले र केन्द्रमा पनि सवालहरू उठाएको छ र हाम्रो इन्सेकको अध्यक्षले नै सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयमा पनि यो विषय दबाब दिएको स्थिति छ। र प्रदेशमा पनि यहाँ चाहिँ यो प्रदेश सभा सचिवालयको 7वटा समितिहरू छ, त्यो 7वटा समितिसँग इन्सेकले प्रदेशमा गएर छलफल गरेको छ र सवालहरू जुन चाहिँ 137वटा पालिकाबाट उठेका सवालहरूलाई कार्यक्रममा कसरी समावेश गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेको छ र केही सुझावहरू समितिहरूलाई पनि दिएको छ र सरकारको माध्यमबाट राज्यको काम मात्रै गरिराखेको स्थिति छ। अब उठेका सवालहरू जस्तो अब सिडिओ साहबसँग कुरा हुँदाखेरि आइतबार वा सोमबार गरौँ कि भनेर आजै भन्नुभयो। अर्को चाहिँ यहाँहरूले दिएको सुझाव चाहिँ सिडिओ साहबलाई के फिडब्याक चाहिँ हुन्छ भने मलाई लाग्यो, उहाँलाई लाग्छ लाग्दैन थाहा छैन। यहाँ चाहिँ कार्यालय प्रमुखहरूको बैठक बस्दाखेरि 12वटा पालिकाको प्रमुख प्रशासक अधिकृतहरू पनि आउनुहुन्छ। यहाँ चाहिँ शिक्षा र स्वास्थ्यको सवाल चाहिँ सबैभन्दा जटिल विषय बनेको छ र त्यहाँ चाहिँ सामान्य खालको अनुगमन गर्न सकियो भने केही न केही सुधार हुन सक्छ। अब खाद्य अधिकारको कुरा अनुगमनको कुरा चाहिँ गुण नियन्त्रण कार्यालय सुनसरीमै छ, पहिला प्रदेशमा थियो। अहिले उसले चाहिँ के गर्छ भने यदि सिडिओ कार्यालयले बोलाइदियो भने अर्थात् कुनै बेला आवश्यकता महसुस गर्यो भने चाडपर्वमा अलिअलि गर्छ। तर उसले पनि त्यही अघि आयोगले र अन्यले भनेको जस्तै जनशक्तिको अभाव भन्दै यो चाहिँ अलिकति सघन हुन सकिराखेको छैन। यसलाई सघन गर्न सकियो भने केही न केही मात्रामा, किनभने नागरिकहरूलाई स्वास्थ्य अधिकारसँग सम्बन्धित रहेको विषयलाई कम्तीमा राज्यले काम गर्दैछ है भनेर डरले त्रासले पनि थर्काउनु पनि पर्छ क्या कहिलेकाहीँ। त्यो गर्दाखेरि राज्यको अनुगमन भइराख्यो भने उसले चाहिँ डराएर तर्सेर धेरै फटाइ गर्दैन, केही न केही मात्रामा सुधार हुन्छ। विद्यालयहरूको कुरा जुन गर्नुभयो, धेरै ठाउँमा विद्यालयको स्थिति यस्तै छ। एक त दरबन्दी छैन भन्ने न्युखोज छ, अर्कोतिर भएकै दरबन्दी पनि तपाईँको कक्षामा शिक्षक भेट्दैन, 40-45 मिनट त कक्षामा बस्नुपर्ने शिक्षक भेट्दैन। यी सवाललाई कम्तीमा प्रजिएको बैठक जुन कार्यालय प्रमुखहरूको हुँदैछ, यो सवालमा आग्रह निर्देशन के गर्न सकिन्छ त्यो गर्न सक्यो र त्यो निकायमा कार्यान्वयन गर्नका लागि आग्रह मात्रै गर्न सक्यो भने केही मात्रामा समस्या समाधान हुन्छ। र इन्सेकले यो अनुगमन रिपोर्टिङको कामलाई यो अघि रमेश सरले भन्नुभयो कि ट्रेन्ड के छ त भन्दाखेरि अघिल्लो वर्षको तुलनामा हाम्रोमा 40% यो घटना बढेको स्थिति देखिन्छ प्रतिशत हिसाबले। त्यस कारणले गर्दाखेरि यहाँ वार्षिक समीक्षामा त्यो अघिल्लो र यो चालु पनि आउँछ। यो अर्धवार्षिक भएकोले खालि मात्रै क्रिया प्रतिक्रिया अनि सुझाव मात्रै लिने कार्यक्रम भएको हुँदाखेरि यहाँहरूसँग मैले यति कुरा राखेँ। अब प्रमुख जिल्ला अधिकारी यस कार्यक्रमको प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य र धारणा प्रतिबद्धता समेत राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
होइन, मानव भएर जन्मेपछि उसले जे जति उपभोग गर्छ कानुनी विषयहरू, समाजहरू, त्यो सबै मानव अधिकार। अहिले त झन् मानव अधिकारको पुस्ता भनेर छुट्याएको अवस्था छ। पहिलो पुस्ता थियो मानव अधिकारको, जसमा मताधिकार, वाक स्वतन्त्रता, सभा सम्मेलन गर्न पाउने, निष्पक्ष व्यवहार गर्न पाउने, संरक्षण हुन पाउने, यति भएपछि मानव अधिकारको पूर्णता भयो भन्ने थियो। त्यसपछि आएर दोस्रो पुस्ताको वकालत भयो, त्यसमा शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, सामूहिक सौदाबाजी, सामाजिक सुरक्षा, संरक्षण, यी विषयहरू आयो। त्यसपछि आएर तेस्रो पुस्ता आयो, जसमा बहुआयामिक अधिकारहरू, आर्थिक विकास पनि हुनुपर्यो, समृद्धि पनि हुनुपर्यो, सामाजिक सहिष्णुता हुनुपर्यो, स्वच्छ वातावरण हुनुपर्यो लगायतका बृहद विषयहरू। अहिले आएर चौथो पुस्ता आएको छ, जसमा मर्न पाउने अधिकार हुनुपर्यो। म आफैले अब मलाई बोझ भयो जीवन, म मर्न पाउनुपर्छ। समलैङ्गिकता, म बिहे गर्छु एउटै लिङ्गभित्र भन्ने पनि पाउनु पर्यो। के अरे आत्मनिर्णयको अधिकारहरू अहिले हामी जति सङ्घीयताका अभ्यासहरू गर्दैछौँ, यी लगायतका विषयहरू। अर्थात् मानव अधिकार भनेको बृहद विषयको रूपमा आएको छ। यो काम भइसकेपछि मानव अधिकार पुरा हुन्छ भन्ने हुँदै हुँदैन। मानव अधिकार निरन्तर चलिरहने विषय। के के गरेर पुरा हुन्छ भन्दाखेरि जति हामी गर्दै जान्छौँ त्यसपछि हाम्रो नयाँ स्कोपहरू, नयाँ क्षेत्रहरू पहिचान हुन्छ, यो गरौँ भन्ने हुन्छ। र नेपालको हाम्रो संविधानले त प्रस्तावनामै चारवटा विषय भनेको छ कि दिगो शान्ति, सुशासन, विकास र समृद्धि भनेको यो सबै भनेको मानव अधिकारको लागि हो। दिगो शान्ति मानव हामी के अरे 10 वर्ष जनयुद्ध हुँदाखेरि यो शान्त भयो भने मानव अधिकार एकदम ठिकठाक हुन्छ भन्ने थियो। शान्ति भनेको हरेक स्तरमा शान्ति। आर्थिक खाडल छ, कोही धेरै धनी कोही गरिब छ, कुनै प्रदेशमा धेरै विकास छ कुनैमा कम होला, कुनै पालिकामा धेरै विकास होला कुनैमा कम होला लगायतको भनेको शान्तिका लागि चाहिने आवश्यक सबै तत्त्वहरू भयो भने बल्ल शान्ति हुन्छ। उसले रोजगारी पाउनु पर्यो, उसले पढ्न पाउनु पर्यो लगायतका विषय। त्यसै गरी दिगो शान्तिका साथसाथै सुशासन भन्ने विषय छ। शासन सुशासनसँग जोडिन्छ। शासनमा इन्भल्भ को को छ भन्दाखेरि सबै इन्भल्भ छौँ हामी। राजनीतिक कर्मीले हामीले भर्खरै स्थानीय तहको चुनाव गऱ्यौँ, मतदाताको रूपमा हामीले मतदान गरेको छौँ। शासनमा आफ्नो सहभागिता त हामी हरेक नागरिकको जिम्मेवारी हो। फरक रहन्छ कि जिम्मेवारी कसैको बढी हुनसक्छ, कसैको कम हुनसक्छ। आफूले निर्वाचित गरेको जनप्रतिनिधिको जिम्मेवारी बढी हुनसक्छ, ती जनप्रतिनिधिद्वारा बनाएको कानुनद्वारा आएको कर्मचारीको जिम्मेवारी बढी हुनसक्छ, तर मतदाताको जिम्मेवारी पनि उत्तिकै छ। त्यसपछि के अरे विकास र समृद्धिका विषयहरू सबै छ। नेपालको संविधानमै मौलिक हकको व्यवस्थाहरू छ, राज्यका नीतिहरू छ, निर्देशक सिद्धान्तहरू छ। ती सबैको समष्टि के अर्थ हो भन्दा मानव अधिकारको ग्यारेन्टी गर्ने नै। त्यसको लागि हाम्रो राज्यका हरेक निकायहरू, गैर सरकारी संस्था महासङ्घ हुनुहुन्छ, राजनीतिक दलहरू हुनुहुन्छ, सञ्चार मिडिया हुनुहुन्छ, विभिन्न अधिकारवादी सङ्घ संस्थाहरू हुनुहुन्छ। हामी राज्यका क्षेत्रहरू छँदैछौँ। यहाँ धेरैवटा विषयहरू पनि उठेको छैन, सामान्य विषयहरू छ। यहाँ जति हाम्रो प्रश्नकर्ताहरू हुनुहुन्छ सबैजनाको विषयहरू सामान्य विषयहरू मात्रै छ। त्यसलाई कसरी हामी सुरक्षित गर्ने, त्यसलाई रेस्क्यु गर्ने, सेफ हाउसमा राख्ने। त्यसपछि लिभिङ टुगेदरको अहिलेको अब बदलिँदो परिवेशमा लिभिङ टुगेदरको विषयहरू छ। विद्यालयमा दिवा खाजा कार्यक्रम भनेको यो पुरानो कार्यक्रम भइसक्यो। अहिले पनि त्यसमा चाउचाउ दिने, बिस्कुट दिने, जङ्क फुडहरू दिने, त्यसको अनुगमन कसले गर्ने भन्दाखेरि बकाइदा रूपमा स्थानीय तह स्थानीय सरकार हो, त्यसलाई सशक्त बजेट छ, त्यसलाई खर्च गर्ने अधिकार छ, अनुगमन गर्ने अधिकार छ, कारवाही गर्ने अधिकार छ, जम्मै छ। फरक यति मात्रै हो कि त्यस्ता विषय विकनेस कमजोरी छ भने त्यसलाई हामीले कार्यान्वयन कसरी गर्दैछौँ, अनुगमन कसरी गर्दैछौँ। र यो स्थानीय तहले आफै मात्रै गर्न सकेन, मानौँ उसले खर्च गर्ने निकाय ऊ हो, अधिकार प्राप्त निकाय त्यो हो, त्यही पनि गरेन भने जिल्ला प्रशासन कार्यालयले निर्देशन दिन सक्ने हैसियत त राख्दैन। तर जनताको बुझाइमा अहिले पनि सङ्घीय सरकारको प्रतिनिधि जिल्लामा सारभूत रूपमा सरकारको अङ्ग भनेको जिल्ला प्रशासन हो। यसले समन्वय गर्यो, यसले नियमन अनुगमन गर्यो भने केही न केही परिवर्तन आउँछ। ठिक छ, हामी एउटा समष्टिगत रूपमा बहुआयामिक अनुगमनमा जान सकिन्छ। त्यतिखेर जाँदाखेरि हामीले विकास पनि हेरौँला, हामी महिला हिंसाका घटनाहरू पनि छ, बालबालिकाको छ भने त्यस्ता विषयहरू पनि हेरौँला, विद्यालयको स्वास्थ्यको यस्ता विषयहरू पनि एक दिन समष्टिगत रूपमा हेऱ्यो भने यसलाई हामीले मिडियाबाजी गरेर सार्वजनिकीकरण गरेर यस्ता विषयलाई लगाम लगाउन सकिन्छ। नियमन गर्नको लागि हाम्रो स्टेपहरू हुन सक्छ। म धेरैजसो गैर सरकारी संस्थाको कार्यक्रमहरूमा भन्ने पनि गर्छु कि हाम्रो जति प्रोजेक्टहरू हुन्छ सबै प्रोजेक्ट एकदम स्वीकृत कार्यक्रम हुन्छ। 5 रुपियाँ यसमा खर्च गर्ने, 5,000 यसमा गर्ने जम्मै। अनि आकस्मिकताको लागि गर्ने खर्चहरू कहाँबाट त? जस्तै ल यहाँ दैवी प्रकोपको घटना भयो, आगलागी भयो, बाढी भयो, राज्य छ, राज्य भनेको सङ्घीय, प्रदेश, स्थानीय तिनटै तह छ। तर एनजिओको मेरो त बजेट स्वीकृत छैन यसमा भन्नेहरू आउँछ क्या। र म नयाँ बजेट माग्छु, कार्यक्रम प्रस्ताव गर्छु, माग्छु, ल्याउँछु अनि दिन्छु भन्दाखेरि मान्छेले अब ढिलो न्याय पायो, ढिलो राहत पायो भने त्यसको भ्यालु त्यति हुन्छ। हामीले आज एउटा महिलालाई मानव सेफ हाउसमा राख्नुपर्ने भयो, त्यसकोमा खर्च गर्नुपर्ने भयो भने हामीले कहाँबाट खर्च गर्ने त? हामीसँग कोष हुँदैन। यसर्थ म के रिक्वेस्ट गर्छु कि यो जिल्लामा कार्यरत रहेको हाम्रो सबै आइएनजिओ र एनजिओ सबैले आफ्नो कार्यक्रमहरूमा महिला, बालबालिका र आकस्मिक कामहरूको व्यवस्थापनको लागि म यो कार्यक्रममा प्रोजेक्टमा 10,000, 15,000, 20,000 व्यवस्था गर्छु। त्यसको त्यो खर्च भनेको त्यो प्रोजेक्ट सकिने बेलासम्म हुँदैन। त्यो भनेको हाम्रो एउटा कोष व्यवस्था गर्छु सार्वजनिक स्तरमा र त्यो कोषमा त्यो रकम ट्रान्सफर गर्छु। त्यसको सञ्चालन बरु एनजिओ र एउटा सरकारी निकाय बसेर गरौँ, त्यसको अडिट भनेको बरु सकिन्छ हाम्रो कोलो निकायबाट गरौँ, त्यसको रिपोर्ट सार्वजनिकीकरण गरौँ। तर त्यो कोषमा पैसाको व्यवस्था पछिसम्म भइरहन्छ, आवश्यकता अनुसार खर्च हुन्छ, त्यसको मोनिटरिङ गरौँला, खर्च गरौँला। त्यसरी गऱ्यो भने एउटा रेस्क्यु गर्न सक्ने सम्भावना रहन्छ। एउटा मात्रै हाम्रो के अरे एउटा रेपबाट, बलात्कारबाट जन्मिएको बच्चा विगत 3 हप्तादेखि अल्पत्र परेको अवस्था छ। त्यो बच्चालाई हामीले अभिभावक खोज्दैछौँ, अभिभावकको जिम्मा लगाउने। त्यो जो महिलाबाट जन्मेको छ त्यो बच्चा, त्यो कानुनी प्रक्रियामा त छँदैछ, त्यो महिलाले समेत त्यो बच्चालाई राख्न चाहेको छैन, त्यस्तोको हामी प्रक्रियामा छौँ। हो, यस्तै विषयहरूमा पनि सहजीकरण गर्ने निकाय, कोष, रकमहरूको आवश्यकता पर्छ। त्यतिखेर राज्य छ। फेरि आज मात्रै पनि हामीले बारको र जिल्ला अदालतको अब धर्मपुत्र धर्मपुत्री लिने भनेपछि अदालतले त्यसको लिखतलाई पुष्टि प्रमाणित गरिदिनु पर्ने हुन्छ। अब त्यस्ता विषयहरूलाई सहजीकरण गर्दैछौँ। यसरी समग्रमा र यो मानव अधिकारको अब हाम्रो क्षेत्रीय कार्यालय पनि यहाँ छ।
धेरै भूगोल भएको कार्य क्षेत्र हेर्नु पर्दाखेरि उहाँहरूले स्वाभाविक रूपमा जनशक्ति भ्याउन सक्ने अवस्था रहन्न। म एउटा प्रतिबद्धता केमा जनाउन चाहन्छु भने हामी क्रक्स इस्युजहरू शिक्षाको, स्वास्थ्यको, यो के अरे महिला हिंसाको, बालबालिका हिंसाको अनुगमनका विषयमा सुशासनका सन्दर्भमा छ भने अब सधैँ यसै एउटै मात्रै विषय लिएर जान त सम्भव हुन्न, बरु इन्टिग्रेटेड रूपमा हामी गएर यस्ता विषयलाई मिडियाबाजी गरेर हामी प्रचारात्मक रूपमा गएर यस्तालाई म्यासेजको रूपमा दिन सक्छौँ। त्यसको लागि यो अब हाम्रो इन्सेक छ, गैर सरकारी संस्था महासङ्घ छ, यस्तो विषयलाई हामी सहजीकरण गरौँ। एक दिन यो अनुगमनमा जाउँ, हामी ऱ्यान्डम रूपमा जाउँ, एकचोटि बोर्डरतिर जाउँ, एकचोटि उत्तरतिर जाउँ, होइन, त्यस्तो गरेर जाउँ। र जिल्ला स्तरमा जिल्ला प्रशासन कार्यालय विभिन्न स्तरको समन्वय बैठकहरू गरिरहेको हुन्छ। कार्यालय प्रमुखको बैठक प्रत्येक महिना हुन्छ। त्यसपछि विभिन्न स्तरमा राजनीतिक दलको बैठक हुन्छ, हाम्रो के अरे विपद व्यवस्थापन समितिको बैठक हुन्छ, लगायतका विभिन्न सन्दर्भमा बैठकहरू आयोजना भइरहेको हुन्छ। त्यस्ता बैठकको एउटा इस्युहरू भनेको सरकारको जुन स्वीकृत कानुन छ र स्वीकृत जुन नीति कार्यक्रम र बजेट छ त्यसलाई मात्रै हामीले कार्यान्वयन गऱ्यौँ भने यो मानव अधिकारको अलमोस्ट इस्युजहरू त्यसमा समाधान हुन्छ। त्यसपछि त्यसको भायोलेसन, कानुनको भायोलेसन कसैले गर्यो भने त्यसलाई कानुनी रूपमा हाम्रो संयन्त्र छ, अनुसन्धान गर्ने निकाय छ, अभियोजन गर्ने निकाय छ, न्यायिक निकाय छ, त्यो सिस्टमबाट अभियोजन न्याय निरूपण हुन्छ। यसको लागि अब जिल्ला स्तरबाट म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र हामी सबै यो इस्युहरूमा साथै सँगै छौँ, समन्वय गरेर काम गर्छौँ। म आफ्ना शब्दहरूलाई पनि अन्त्य गर्दछु। धन्यवाद।
हुन्छ।